दिँदै जानेछ। हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको रिजल्ट आउनु बाँकी नै छ। तपाईँहरू धैर्य धारण गरेर बस्नु होला। यसभन्दा पहिला हामी प्रमुख आमन्त्रित व्यक्तित्व एवं सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आजको यस न्हूदँया भिन्तुना विशेष कार्यक्रमको अध्यक्षता गर्नुभएका नेवाः खलः कास्कीका अध्यक्ष अशोक कुमार पालिखेज्यू, मेरै मञ्चकर्मीहरू श्रद्धेय गणेश बहादुर श्रेष्ठज्यू, मित्र तीर्थ श्रेष्ठज्यू, सहभागी हुने मौका पाएँ। यो मेरो लागि विशेष अनुभवको विषय रह्यो। हुन त आजकै दिन मलाई काठमाडौँमा पनि मेरो जहाँ बसेको छु त्यहाँ पनि आजको यो बिहानको र्‍यालीमा मलाई भाग लिनुपर्ने थियो, तर आज चाहिँ हाम्रो खास गरेर अशोक पालिखेजी र श्रद्धेय गणेश बहादुर श्रेष्ठज्यूको निम्तोलाई मैले हार्न सकिनँ र यहाँ उपस्थित भएँ। र यो उपस्थित हुँदाखेरि मलाई विशेष गौरवको अनुभव भयो। यहाँ जुन किसिमको गतिविधि देखेँ, नेवारहरूको आज विशेष चाडको दिन त छँदै थियो, अन्य समुदाय खास गरेर चाहे भुजेल भन्नुहोस्, चाहे तामाङ भन्नुहोस्, चाहे गुरुङ भन्नुहोस्, विभिन्न समुदायको सहभागिता रहेको एउटा सामूहिक र्‍यालीको रूपमा नेवार समुदायले आजको एउटा भिन्तुना र्‍याली सम्पन्न गरेको छ। ललितपुरमा स्यस्य समाजले आयोजना गरेको कार्यक्रम थियो। स्यस्य समाज भनेपछि स्यस्य एउटा नेवारभित्रको एउटा विशेष ग्रुप भयो, तर यहाँ नेवार समुदाय समग्रमा त्यति मात्र होइन, विभिन्न जात जातिको संयोजनमा सहभागितामा र प्रेमपूर्वक एउटा हामीले कार्यक्रम आयोजना गरेको देख्यौँ। यो नेपालको अस्तित्व जोगाउनको लागि, नेपालको सांस्कृतिक विविधता जोगाउनको लागि, प्रेम बढाउनको लागि, राष्ट्रिय गौरव बढाउनको लागि यस किसिमको प्रेम र सद्भावको सम्बन्ध जो यहाँले देखाउनु भएको छ त्यो स्तुत्य छ। म यो अनुभव चाहिँ देशभरि नै फैलिनुपर्छ, अरू जिल्लाले पनि पोखराबाट सिकोस्। थाहा पाएँ, त्यसबाट म हर्षले विभोर भएको छु। यहाँ अहिले मैले थाहा पाएँ, अशोकजीले भन्दै हुनुहुन्थ्यो, तीर्थजीले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ 48वटा समूहमा नेवारहरूको एउटा विभिन्न कार्यक्रमहरू समाहित भएको छ, सङ्ग्रहित भएको छ, भाषा संस्कृतिको कुरा गरिएको छ, नृत्यको कुरा गरिएको छ, पत्रकारिताको कुरा गरिएको छ, महिलाको कुरा गरिएको छ। सम्पूर्ण रूपमा प्रस्तुत गर्नलाई, बुझ्नको लागि, बुझाउनको लागि यी प्रयासहरू एउटा उत्प्रेरक हुने खालको छ। यस्तो प्रयास चाहिँ अरू जिल्लामा भएको जस्तो मलाई लागेन। म नेवारको बारेमा आज के भन्न चाहन्छु भने, यो नेवार संवत्, जो नेपाल संवत् जो भन्यौँ, आजको दिन चाहिँ श्रद्धेय शंखधर साख्वाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सरकारले दिएको छ, यद्यपि कि हामीले व्यवहारमा यसले धेरै उपयोग गर्न सकेका छैनौँ, तर अघि नै हाम्रो थापाजीले के भन्नुभएको छ कि यो नेपाली माटोमा नेपाली देश हो भन्ने पहिचान प्रमाण खोजिरहेको बेलामा नेपाल भाषामा लेखिने जुन रञ्जना लिपि छ, त्यो रञ्जना लिपिलाई नेपालको लिपि भनेर देखाउनु परेको थियो। देवनागरी लिपिलाई मानेन, देवनागरी लिपि त भारतमा पनि छ, मानेन। त यो छुट्टै नेपाललाई चिनाउने, नेपालको सांस्कृतिक राष्ट्रियता देखाउने सांस्कृतिक जुन पहिचान हो, त्यो राज्य सत्ता गुमाए पनि राज्य गुमाएको होइन र सांस्कृतिक पहिचान मार्फत नेवार समुदायले जीवन्त राखेको छ। यसलाई हामीले कालान्तरमा विभिन्न ढङ्गले बिर्सिन खोजेको हौँला। यो किसिमको जुन एउटा पलायनको संस्कृति आइरहेको बेलामा खास गरेर कास्कीको नेवाः खलःले जुन किसिमको प्रयास गरेको छ, त्यो प्रयास असाध्यै नै स्तुत्य छ। नेवारहरू सबको मुखमा एउटा म कान्ति देखेँ, उज्यालो देखेँ, प्रेम देखेँ, उल्लास देखेँ। त्यो उल्लास अरू बेला सायद हेर्न पाइन्थ्यो पाइँदैन थियो। आज साँच्चैको हर्षको दिन रहेछ, उल्लासको दिन रहेछ भन्ने मलाई अनुभव भइ नै रह्यो। र पस्दा पस्दै फेरि यहाँ मैले देखेँ एउटा चाहिँ हाम्रो चाहिँ सगुन चाहिँ खान दिनुभयो। सगुनमा भएको सगुनको कुरा हामीले अलिकति जान्नुपर्छ। नेवारी समूह सभ्यता भनेको हिन्दू र बौद्ध धर्मको सम्मिश्रित रूप हो। काठमाडौँ उपत्यका भनेको संस्कृतिको एउटा यस्तो केन्द्र हो जहाँ दक्षिणबाट आए पनि अथवा उत्तरबाट आए पनि काठमाडौँ भ्यालीमा गएपछि छुट्टै पहिचान उसले लिन्छ, त्यसलाई भन्छ मेल्टिङ पट। आफ्नो यो चेतना, यो सभ्यता, यो चाहिँ तपाईँ समुदायको हिसाबले चाहिँ सानो देख्नुहोला, जनसङ्ख्या जोड्दाखेरि 5% देख्नुहोला, 5% अङ्क हेर्नु हो भने त सानो होला, तर यो समुदायले जुन गौरवका साथ सांस्कृतिक पहिचान जोगाएको छ, राष्ट्रलाई संसारमा चिनाउने गरी जुन विविधता देखाएको छ, त्यो अरूसँग चाहिँ अरू देशमा त्यो पाउन गाह्रो छ। त्यसमा अरू जातको पनि सहयोग समर्थनले अझ यो चाहिँ अझ हृष्टपुष्ट भएको छ। यो सानो कुरा होइन। जुन हामी सगुन खायौँ, त्यहाँ सगुनको कुरा के छ भने यो तामसिक हाम्रो चाहिँ एउटा यो तान्त्रिक छ। नेवारहरूको खानपिनमा पूजाआजामा तान्त्रिक एउटा प्रणाली छ। प्रणाली के छ भने सत्व, रज, तम तिनवटा गुण हुन्छ। तिनवटा गुणहरू, तिनटै गुणहरू गुणहरू हुन्। सत्व चाहिँ असाध्यै राम्रो, तान्त्रिक चाहिँ तम चाहिँ खतम, त्यस्तो होइन। सत्वको आफ्नो विशेषता, रजको आफ्नो विशेषता, तमको आफ्नो विशेषता हो। पशुपतिमा पनि एउटा भैरवको रूपमा गरेर त्यो भोग चढ्छ। यो तान्त्रिक विधिले पूजा गर्ने हुनाले काठमाडौँको सभ्यताको भिन्न अर्थ छ, जुन भारतमा पनि पाउनुहुन्न, अन्य ठाउँमा पनि पाउनुहुन्न। यो काठमाडौँको जुन वैभव छ त्यो नेवार जातिले जोगाएको छ। भाषा छ छुट्टै, संस्कृति छ छुट्टै छ, बाजागाजा छुट्टै छ, खानपान छुट्टै छ, वेशभूषा छुट्टै छ, शिल्प सिपहरू छुट्टै छ। एउटा राष्ट्रलाई चाहिने सबै गुणहरू सानो समुदाय भएर के गर्ने, त्यो सानो समुदायभित्र राष्ट्रका सम्पूर्ण विविध अनिवार्य तत्त्वहरू त्यो छ। तर म के देखिरहेको छु भने आज नुदया भिन्तुना भनिराखेका छु, तर भी भने के, भिन्तुना भने के बुझ्न त बुझ्यौँ हामीले। भी भनेको असल शुभकामना, भिङ्गु भिङ्केमा भने असल गर्ने। भिन्दियो भन्दै थियो अघि मैले, भिन्दियो भनेको भीमसेन हो कि असल देउता हो? भी भनेको असल, भिन्तुना शुभकामना। यो भी भन्ने असाध्यै राम्रो, भिन्के हो असल हुने, यो असल हुने कामना हुने, यो यस्तो दिनको कुरा हो। हामीले आजको दिनमा चाहिँ यो भाषामा हामीले गौरव गर्न लायकका धेरै कुराहरू छन्। हामी भाषा बोलिरहेका छैनौँ। भाषा नबोल्ने एउटा कारण के पऱ्यो भने काठमाडौँमा गयो भने हामीलाई चाहिँ गामा भन्ला भन्ने डर, गामा भनी पनि दिन्छ, अनि गामा भन्न त मन छैन, फेरि हामीले उची जस्तै सहरिया हुन मन सिकाएको रहेछ, सिप पनि सिकाएको रहेछ। भाइ बहिनीले अस्ति चाहिँ अघि भर्खरै बाजा बजाउनु भयो, नृत्यहरू अष्टमातृका नृत्य देखाउनु भयो, कति राम्रो। यस्तो एउटा सिपहरू हस्तान्तरण गर्यो भने, एउटा पिँढीले अर्को पिँढीलाई सिप हस्तान्तरण गर्यो भने मलाई अब निर्धक्कसँग भन्न सक्छु कि कम्तीमा कास्कीको प्रयत्नले अब युगान्तरसम्म, पुस्तान्तरणसम्म यो सिपहरू र यो चाहिँ विशेषताहरू यो चाहिँ हस्तान्तरण हुने भयो र जोगिने भयो। यो जोगाउने प्रवृत्ति अन्त पनि हुनुपर्छ भन्ने लाग्छ। भाषाको कुरा म गर्दै थिएँ। भाषा हाम्रो चाहिँ आफ्नो स्थानीय भाषा, पोखराको पोखराको भाषा, स्याङ्जेको स्याङ्जा भाषा, बाहुनको बाहुनी भाषा, आफ्नो भाषिक हुन्छ। भाषामा के हुन्छ भने हरेक 10 किलोमिटर पर गएपछि भाषामा केही न केही अन्तर हुन्छ। यो विज्ञानको कुरा हो, भाषा विज्ञानको कुरा हो। नेपाली युगौँसम्म पढाउँदा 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 अब यो लेभलमा बोल्ने भयो, नत्र भने गण्डकीको नेपाली भाषा बेग्लै, सुदूरपश्चिमको नेपाली भाषा बेग्लै छ। तर सबैले एउटा भाषा बोल्न सक्यो, किनभने प्रयास भयो, राजनीतिक रूपमा प्रयास भयो, सामाजिक रूपमा प्रयास भयो, त्यो एउटा किसिमको एकीकरण हुन सक्थ्यो होला। तर हामीले बोल्नै छाड्यौँ, मलाई गामा भन्ला भन्ने डरले बोल्नै छाड्यौँ भने भाषा मर्छ। भाषा मरिसकेपछि हाम्रो खाएको कुराले हाम्रो संस्कृति बच्दैन। त्यहाँदेखि म तपाईँलाई अपिल गर्दछु, हामीले बोलेका हौँला नबोलेका हौँला, तर बोल्न त थाल्नु पर्यो, सिक्नु पर्यो। नसिकेकोले सिक्नु पर्यो, सिकेकोले बोल्नु पर्यो। अब घर घरमा कस्तो भयो भने मेरा बुहारीहरू चाहिँ अब काठमाडौँकै हुन्छन्, माइतीमा गएर नेवारी बोल्छन्, घरमा आएर नेपाली बोल्छन्। अब यो कथा तपाईँहरूको पनि सायद होला, मलाई त्यहीँनिर पीडा हुन्छ। मैले किन त्यही नेवारी मैले बोल्न र बोलाउन प्रेरणा दिन सकियोस्, नयाँ प्रेम दियोस्, सद्भाव दियोस्। यो चाहिँ सानो सङ्ख्याले हाम्रो आकारले लघुता भास, इन्फेरियोरिटी कम्प्लेक्स होइन कि यो सानो भइकन पनि जुन चेतना र जुन जागरण छ, जुन सांस्कृतिक विविधताको जुन गौरव छ, वैभव छ, त्यसमा गौरव गर्न सिकौँ। यसलाई निभ्न दिने होइन कि बढाउन सकौँ। यो प्रेरणा दिने दिनको रूपमा यसलाई ग्रहण गरौँ। मलाई यो महत्त्वपूर्ण अवसर दिनुभयो हाम्रो नेवाः खलः कास्कीले, खास गरेर अशोकजीले, मेरो भिनाजु गणेश बहादुरजीले, तीर्थजीले, उहाँहरूप्रति म धेरै कृतज्ञता ज्ञापन गर्दै आजको दिन मेरो लागि अविस्मरणीय छ भन्ने कुरा यहाँलाई सुनाउँदै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूलाई। अब हामी उहाँलाई मायाको चिन्हबाट सम्मान गर्दैछौँ। नेवाः खलः कास्कीका अध्यक्ष श्री अशोक पालिखेज्यूबाट उहाँलाई मायाको चिन्हबाट सम्मान गर्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यस चयन समितिका संयोजक श्री प्रकाश लाल श्रेष्ठज्यू हुनुहुन्छ भने सदस्य राम रजकज्यू र सुरेश मानन्धरज्यू हुनुहुन्छ। उहाँको तिनजना टोलीले निर्णय गरेर चाहिँ यहाँ रिजल्ट निकालिसक्नु भएको छ। सदस्य द्वयज्यू पनि हुनुहुन्छ। र यसको लागि म अब ढिलो नगरिकन शुभकामना शोभायात्रा र्‍यालीको रिजल्ट सुनाइदिनु हुन संयोजक श्री प्रकाश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध। यो फर्स्टको 25,000, सेकेन्डको 7,000 र थर्डको 5,000, सन्ताना 5,000। यो पुरस्कारको स्पोन्सर गर्दै हुनुहुन्छ। पहिलो पुरस्कार जगत कृष्ण कर्माचार्य प्रतिष्ठानबाट पहिलो पुरस्कारको स्थापना गर्नुभएको 25,000 र दोस्रो रमेश भारी भीमसुन टोलबाट 7,000 स्पोन्सर गर्नुभएको छ भने तेस्रो स्वर्गीय इन्द्रबहादुर भारीको स्मृतिमा गरिएको छ 5,000 र चौथो मल्ल इम्पोरियम चिप्लोढुङ्गा प्रोपाइटर शिव मल्लजीले गर्नुहुन्छ। उहाँको कपडाको दोकान भएको हुनाले यो नेवारी ड्रेस पनि उहाँ उपलब्ध भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
ज्वजलपा। सुभाय् नेवाः खलः कास्कीया सचिव श्री कृष्ण कटिलाज्यू। थौं थ्व नयाँ वर्ष नेपाल संवत् 1146 या भिन्तुना र्‍याली प्रोग्रामया नायः नेवाः खलः कास्कीया नायः अशोक पालिखेज्यू। थौं ज्याझ्वः मू पाहां सर्वोच्च अदालतया पूर्व न्यायाधीश कल्याण श्रेष्ठज्यू। थन झायादीपिं थःगु थःगु संस्थाया नायः प्रतिनिधिज्यू, जि नेवाः खलः कास्कीया उपाध्यक्ष प्रकाशलाल श्रेष्ठ, निर्णायक समितिया संयोजकया तर्फबाट ज्वजलपा, नमस्कार, ज्याझ्वलय्, प्याफुल्ला, तारेमा सबैमा नमस्कार। सम्मान लिन सम्मान गर्न जान्नुपर्छ। त्यसैले म लामो समय भन्दिनँ। अहिले जुन हाम्रो यहाँ मञ्चमा आसीन भएका विभिन्न अतिथिहरू हुनुहुन्छ, यहाँ सहभागी हुनुभयो। हाम्रो र्‍यालीमा 43 समूहबाट, कक्षा खलःबाट, संस्थाबाट चाहिँ सहभागिता भयो र यसमा चाहिँ विभिन्न समूह चारवटा हाम्रो अन्य जाति संस्थाबाट चाहिँ सहभागिता भएको थियो। र म लामो भन्दिनँ। भिन्तुना केवल एउटा परम्परा होइन, हाम्रो अस्तित्व, हाम्रो पहिचानको सहारा हो। न्हूदँ अर्थात् नयाँ वर्षको सुरुवात यो केवल पात्रोको पाना पल्टाउने दिन मात्र होइन, यो आत्मपरिशोधन, आत्मगौरव र सांस्कृतिक पुनर्जागरणको आधार पनि हामीलाई निर्णय गर्ने जिम्मा दिनुभएको छ र अहिले घोषणा गरिसक्नुभएको छ। सदस्यमा हाम्रो रामबहादुर रजक र सुरेश मानन्धर हुनुहुन्छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मूल्याङ्कन गर्ने क्रममा हामीले उहाँहरूको सहभागिता सङ्ख्याको आधार छ, वेशभूषाको आधार छ र झाँकी, त्यसपछि गाजा बाजा, नृत्य के कसरी उपस्थित हुनुभएको छ त्यसको आधार छ। घोषणा गर्नुभन्दा पहिला हामीले कमाएको सम्पत्ति आफ्नो सन्तान र सन्ततिलाई असल शिक्षा, असल स्वास्थ्य र संस्कार र संस्कृतिको लागि लगानी गर्नुपर्छ। त्यसैले असल सन्तान भए पनि सम्पत्तिको काम छैन, किनभने ऊ आफैले कमाउँछ, आफ्नै खुट्टा उभिन सक्छ।
र खराब सन्तान भयो भने पनि त्यो सम्पत्तिको काम छैन, किनभने हामी अरबौँ जम्मा गरे पनि त्यसले एकै पुस्तामा स्वाहा पार्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण भनेको यो संस्कार, संस्कृति र यो चाहिँ हाम्रो जुन कला भाषा छ यसको जगेर्ना गर्नु र यो पुस्तान्तरण गर्नु आजको आवश्यकता हो। यो भन्दै हामी एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई सहयोग गर्ने जुन हाम्रो भावना छ, सहयोगको भावना छ, यो कुराहरू यहाँ व्यक्त भइसकेको कुराहरूलाई राख्दै म र्यालीमा सहभागी हुनुहुने समूहको नतिजा घोषणा गर्न अनुमति चाहन्छु। यहाँ करिब करिब 3500 भन्दा बढी हाम्रो सहभागिता थियो। आएको नतिजा आएको जानकारी गराउन चाहन्छु। म सबभन्दा पहिला सान्त्वना नेपाल राष्ट्रिय खड्गी समाज पोखरा सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई नै यहाँ उपस्थित हुन म अनुरोध गर्दछु। प्रतिनिधि अध्यक्ष वा प्रतिनिधि नेपाल राष्ट्रिय खड्गी समाज पोखरा, कृपया अध्यक्ष वा प्रतिनिधि आइदिनु हुन। र यो पुरस्कार चाहिँ मल्ल इम्पोरियमको तर्फबाट 5000 प्राप्त भएको छ र मल्ल इम्पोरियममा सबै खाले पोसाकहरू, विशेष गरेर नेवारी पोसाकहरू पनि त्यहाँ चाहिँ प्राप्त हुन्छ। सम्पर्क गर्नु पर्न मैले अनुरोध गरेँ। र त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल भएको संस्था छ, कच्चा खोला छ, कुणहर नेवा खोला कच्चा पोखरा। र उहाँको अध्यक्ष कच्चा खोला नायक अथवा प्रतिनिधि उपस्थित भइदिन म अनुरोध गर्दछु। आउनुहोस्। ल, बज्रमान अध्यक्ष हुनुहुन्छ नायक। तृतीय कुणहर नेवा कच्चा खोला पोखरा। र यो तृतीय पुरस्कारको प्रायोजन गर्नुभएको छ इन्द्रभारीबाट रु 5000, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी दोस्रो स्थानमा आफ्नो पहिचान, आफ्नो चाहिँ प्रस्तुति गर्न सफल हुनुभएको छ फेदी नेवा खोला रूपा 5 कास्की, उहाँलाई धेरै धेरै धन्यवाद। र म यहाँ मञ्चमा पुरस्कारको निम्ति आइदिन अनुरोध गर्दछु। फेदी नेवा खोला रूपा 5 कास्की। र यो दोस्रो पुरस्कारको पुरस्कार
यस पुरस्कारमा हामी थप गरेर पुरस्कार पनि राखेको छौँ रातो खाममा। यो पोखरा सांस्कृतिक संरक्षण समितिद्वारा चाहिँ जुन नगद पुरस्कार थप थियो त्यसमा पनि फेरि 5-5 हजार रुपियाँ थप गरेर चाहिँ उहाँलाई हौसला प्रदान गर्नुभएको छ। पोखरा सांस्कृतिक संरक्षण समिति परिवारलाई धन्यवाद दिन तपाईँहरूले पनि हौसला बढाइदिनु होला हार्दिक गर्दछु। उहाँ अध्यक्ष हुनुहुन्छ सुरेश बजिमे, साथमा रमेश कुमार बाटाजु र आदर्श श्रेष्ठ र निकेश बिजुकोसीको चारजनाको संयुक्त उसले चाहिँ यो 5-5 हजार रुपियाँ थप गरिएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
नायक अथवा प्रतिनिधि पुरस्कारको लागि आइदिनु म अनुरोध गर्दछु। र यो पुरस्कारको प्रायोजन गर्नुभएको थियो रमेश भारीज्यूले र यसमा पनि फेरि 5-5 हजार रुपियाँ जुन थप्नु भएको छ उहाँ संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनु न, जो आउनु हुन्छ प्रतिनिधि, दोस्रो आउनु, फेरि होइन तपाईँ आउनु न, आउनुहोस्। र आजको यो भिन्तुना र्यालीमा प्रथम हुन सफल हुनुभएको छ रूपा देउराली नेवा खोला रूपा 5 कास्की। र कर्मचारी समाज युनियनका अध्यक्ष चन्द्रकेतु कर्मकारको कर्मचारी हाउसको तर्फबाट रु 25,000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी यो हामी सबै जात जाति जनजाति अनुसार भेट्न भएको छ। र यसै सन्दर्भमा म सम्मान गर्न चाहन्छु हाम्रो हिमाली सांस्कृतिक परिवार पोखरा, खिलाङ तमु समाज, क्षेत्रीय समाज नेपाल, गन्धर्व समाज पाटन चौक, उहाँहरूको पनि हाम्रो सक्रिय सहभागिता र एकबद्धता गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। र यहाँ पुरस्कृत हुनुभएका सम्पूर्ण खलालाई पनि धेरै धेरै धन्यवाद। र यो संस्थामा सहभागी हुनुहुने, यो र्यालीमा सहभागी हुने सम्पूर्ण महानुभावलाई पनि धन्यवाद दिँदै र मेरो यो घोषणाको नतिजा यहीँ र मेरो भनाइहरू यहीँ अन्त चाहन्छु। हस्, शुभ।
धन्यवाद संयोजक श्री प्रकाश लाल श्रेष्ठज्यू। है, यो पुरस्कार 25,755 थप गरेर पोखरा सांस्कृतिक संरक्षण समितिले यसै वर्ष 2082 सालमा गाई जात्रा निक्लिएको दिनमै गठित भएको परिवार हो, संस्था हो। अब हामी सबभन्दा महत्त्वपूर्ण पुरस्कारको राशिको घोषणा गर्ने गइरहेका छौँ। कास्की नेवाः रत्न सिरपाः 2082 को। यस समितिमा चाहिँ सदस्यहरू हुनुहुन्छ सुविन्द्र श्रेष्ठ, सङ्गीता बज्राचार्य, श्रीकृष्ण कतिरा, संयोजक श्री कृष्ण श्रेष्ठज्यू हुनुहुन्छ। यो चयन समितिले चाहिँ 2082 कास्की नेवाः रत्न सिरपाः घोषणा गर्दै गइरहेका छौँ। आज यो हाम्रो घोषणा हो। यसको पुरस्कारको कार्यक्रम दिने घोषणा कार्यक्रम चाहिँ हामी पछि सबैलाई बोलाएरै गर्नेछौँ। अब यो कास्की नेवाः रत्न सिरपाः घोषणा गरिदिनु हुन नेवाः मिसा पुचः कास्कीका अध्यक्ष एवं यो पुरस्कार चयन समितिका सदस्य श्री सङ्गीता बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्याझ्वःया भिन्तुना र्‍याली समापन समारोहया सभानायः अले नेवाः खलः कास्कीया नायः मू पाहां, पाहां अले थन झायादी सकल भाजु मय्जुपिन्त जि नेवाः मिसा पुचः कास्कीया नायः संगीता बज्राचार्यया ज्वजलपा। सकलें न्हापां स्वन्ति नखः व नेपाल संवत् 1146 या सकसित दुनुगलंनिसें भिन्तुना। आज म कास्की रत्न सिरपाःको चयन समितिमा रहेर जुन हामीले नेवाः कचा, पुचः, जातीय संस्था, जातीय संघ अनि संस्थाभित्र रहेर विगत लामो समयदेखि उत्कृष्ट कार्य गर्नुभएकालाई हामी चयन गरिसकेका छौँ। समयदेखि, जुन दिनदेखि नेवार समुदाय पोखरा कास्कीमा रहनुभयो, त्यो दिनदेखि नै संस्कृतिको संरक्षण गर्नका लागि भैरव सांस्कृतिक समिति, जसले लामो समयदेखि भैरव नृत्यका लागि धेरै पहल गरिरहनु भएको र केही समय अगाडिबाट चाहिँ नि जुन युवा पुस्तालाई संस्कृति, वाद्यवादन र नृत्यमा जुन चासो, जुन लगाव जगाइदिनु भएको छ, त्यसै कारणले हाम्रो यो निर्णायक समितिले भैरव सांस्कृतिक समितिलाई कास्की रत्न सिरपाःबाट सम्मान गर्नका लागि चयन गरिएका छौँ। उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज र्‍यालीमा सहभागी भइकन प्रत्यक्ष अनि अप्रत्यक्ष सहयोग पुर्‍याउनुहुने सम्पूर्ण मिसा पुचः, कचा, जातीय संस्था लगायत सम्पूर्णलाई म मिसा पुचः कास्की र निर्णायक समितिको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। अन्तमा फेरि पनि यहाँहरूलाई नयाँ वर्ष 1146 को हार्दिक मंगलमय शुभकामना। सुभाय्।
कास्कीबाट अक्षय कोष, नेवाः खलः कास्कीको अक्षय कोषबाट स्थापना भएकोबाट हामी पुरस्कार वितरण गर्ने गइरहेका छौँ। दुई दुई वर्षमा हामीले चाहिँ अन्तर्राष्ट्रिय, राष्ट्रियको पुरस्कार घोषणा गरेका छौँ भने यो एक एक वर्षमा चाहिँ हामी कास्की जिल्लाभरि कचा, पुचः, जातीय संस्था र यो सङ्घलाई पनि हामी पुरस्कार गर्ने घोषणा गरे अनुसार आज यो पहिलो 1 लाखको पुरस्कार घोषणा हो। यो कास्की नेवाः रत्न सिरपाः रु 1 लाख नगद सहितको घोषणा हो, हामीले आज घोषणा गरिरहेका छौँ। र अब हामी अन्त्यमा आइसकेका छौँ। हामी सम्मान समापन समारोहको यो अन्त्यमा यस नेवाः खलः कास्कीका अध्यक्ष एवं 1146 शुभकामना र्‍यालीका सभाध्यक्ष श्री अशोक पाल्केज्यूलाई कार्यक्रमको धन्यवाद सहित कार्यक्रम विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थौंया ज्याझ्वःया मू पाहां नेपाल सर्वोच्च अदालतया प्रधान न्यायाधीश आदरणीय कल्याण श्रेष्ठज्यू, नेवाः खलःया वरिष्ठ सल्लाहकारज्यू, सल्लाहकारज्यूपिं, कृष्णमान प्रधानज्यू, कानुन समाजया डाइरेक्टर साहब, तामाङ समाज, खड्गी समाज, हिमाली सांस्कृतिक समाज, गुरुङ समाज, काभ्रेली समाज, अले नेवाः मिसा पुचः, नेवाः छेँ निर्माण समितिया संयोजकज्यू र इजरायल च्वनाः नं पोखरा च्वनाः एक एक महिना नेवाः भाषा सिकेत व जुम न्याना बियाः नं इजरायल च्वनाः सुनिता श्रेष्ठजी छकः दनादिसँ, दनादिसँ, सम्मान यानादिसँ। उहाँ इजरायल बस्नुहुन्छ, तर नेवाः भाषा सिकाउनलाई उहाँले लगातार हाम्रो जुम किनिदिनु भयो। जुम किन्नलाई डलरको समस्या भएको हुनाले र त्यसले गर्दाखेरि इजरायलदेखि जापानसम्म हामीले नेवाः भाषा सिकाउन सक्यौँ, यहाँ बसेर सिकाइदिनु भयो। र त्यसको अलावा उहाँ इजरायल जस्तो ठाउँमा बसेर पनि अहिले सङ्कटको अवस्थामा पनि नेवारी भाषा संस्कार संस्कृतिको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। म सुनिताजीलाई 1146को यो उपलक्ष्यमा तपाईँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यस्तै सहयोग भन्ने भावना पनि होस्। उहाँले हाम्रो यो अक्षय कोषको संस्थापक सदस्य 50,000 तिरेर पनि बनिदिनु भएको छ। म त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज 1146 हाम्रो नेपाल संवतको उपलक्ष्यमा र आजदेखि हामी नयाँ वर्षमा गइरहेछौँ। त्यसले गर्दाखेरि यो हामीले काम गऱ्यौँ। यसको लागि सबैलाई यो 1146ले हिजो 45सम्म केही कमी कमजोरी स्वस्थ अस्वस्थ भएको छ भने अब ती जम्मै हटेर अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सम्पूर्ण जनजातिका दाजुभाइ दिदीबहिनीहरू जातीय खलकबाट पनि आउनुभएछ। मैले अघि नै पनि भने, हाम्रो घाचोकदेखि लिएर आफू भन्ज्याङ, उता दगामदेखि लिएर चाहिँ याङ्जासम्मका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। 43वटा कच्चा खलःबाट आउनुभएको रहेछ, 48वटा भए पनि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति ढिलो पनि भइसकेको छ, तैपनि आज यो वर्ष हामीले नयाँ काम सुरुवात गऱ्यौँ, कास्की नेवाः रत्न, जुन हामीले विराटनगरमा गएर नेवाः खलः कास्कीलाई 2 लाखको पुरस्कार प्राप्त भयो। अनि हामी गाडीमा आउँदा आउँदै हामी पनि कास्की जिल्ला जम्मै चिजमा अग्रणी छौँ, यो पुरस्कार राखौँ भनेर गाडीमा हिँड्दा हिँड्दै हामीले करिब करिब 7.5 लाख रुपियाँ बसमै बसेर उठायौँ हामी आफू आफू। र यहाँ फर्केपछि अहिलेसम्म 75 लाख रुपियाँ हामीले अक्षय कोषमा जम्मा गरेका छौँ। यहाँ कतिपय साथीहरूलाई हामीले भन्न भ्याएका छैनौँ। तपाईँहरूले अझ थपिदिनु भने यसलाई 1 करोड पुर्याउन सक्यो भने निश्चय पनि 3 लाख रुपियाँ हरेक वर्ष नेवाः सिरपाः, 1 लाख रुपियाँ हरेक 2 वर्ष 3 लाख रुपियाँ, एक वर्षमा 1 लाख, 4 लाख, वर्षको 2 लाख चाहिन्छ। र बचेको पैसाले नेवारी भाषा संस्कार संस्कृति सिकाउनलाई हामी लगानी गर्न सक्छौँ। हाम्रो सुनिताजीले एकदमै सहमति जनाएर टाउको हल्लाउनु भयो, उहाँले मेरो विचारमा थप्ने विचारमा हुनुहुन्छ होला। र अब आगामी वर्ष हामी दिन्छौँ। र यो वर्ष भैरव सांस्कृतिक परिवार सांस्कृतिक संरक्षण समिति जुन पोखरामा एकदमै पुरानो एउटा संस्था हो, जुन एउटा वर्ल्ड हेरिटेजमा राखिनुपर्ने नाच हो, त्यसलाई अहिले त्यो क्याटेगोराइज गर्न सकिएको छैन। तर पोखरामा नेवाः खलः जन्माउनेदेखि नेवारी गतिविधिहरू गर्ने जम्मै काममा भैरव सांस्कृतिक संरक्षण समितिले गर्नुभएको थियो। र यसमा चाहिँ नि हाम्रो अहिले छनौट समितिका संयोजक तीर्थ श्रेष्ठ, अर्को छनौट समितिका सदस्य मिसा पुचःका अध्यक्षज्यू, अनि हाम्रो वर्तमान महासचिव नेपाल नेवाः खलःको र पूर्व महासचिव चाहिँ नि सुबिन्द्रज्यूले चारजनाले एकदमै राम्रो सल्लाह छनौट गर्नुभएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै र्‍यालीमा पनि हाम्रो भैरवलालजी, के अरे महासचिव उपाध्यक्ष प्रकाशलाल श्रेष्ठजी, अनि चाहिँ नि हाम्रो सुरेश मानन्धर कन्या क्याम्पस चोक र ल्याम्बा खलःका, ल्याम्बा पुचःका निवर्तमान अध्यक्ष वडा वडामा गरिराख्नु होला, टोल टोलमा गरिराख्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अरू धेरै कुराहरू आइसकेको छ, ढिलो पनि भइसकेको छ। म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको सुरुवात शीतलादेवी नेवाः पुचःले गर्नुभयो। शीतलादेवी नेवाः पुचःलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र समापन हाम्रो सिसुवा नेवाः खलःले गर्नुभयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो समापन सभामा खे सकंको जसले तायामचा आयोजना गर्छ उहाँले गर्ने भएको हुनाले यसपालिको तायामचा सिसुवाले गर्नुभएको थियो, अहिले खे सकं उहाँहरूले दिनुभयो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को वर्षको तायामचा हामी लामाचौरमा हुँदैछौँ।
र अर्को वर्षको भिन्टुनामा खेसकङ लामो चौले दिनुपर्ने छ। त्यहाँपछि हामी फेरि 84को टायमा चाहिँ कसले गर्ने, 85को कसले गर्ने, 86को कसले गर्ने भन्दैछौँ। निमन्त्रणामा पनि हाम्रो आजका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ जो अति व्यस्त हुनुहुन्छ, जो प्रकाण्ड नेपालमा न्याय क्षेत्रमा मात्र होइन अन्य गतिविधिमा पनि उहाँको विद्वतामा कसैले पनि प्रश्न चिन्ह उठाउन सक्ने व्यक्ति छैन। त्यो गौरव हामी के गर्छौँ भने उहाँ नेवा हुनुहुन्छ, नेवालाई कसैले पनि प्रश्न चिन्ह उठाउन सक्दैन रहेछ भनेर उहाँको सम्मानमा एकचोटि सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। न्याय क्षेत्रमा उहाँको विद्वतामा कोही पनि उहाँले भनेपछि उहाँको कुराहरू भएपछि अरू कसैले पनि कुरा काट्न नसक्ने अवस्थाको व्यक्ति हुनुभएछ। हामी गौरव गर्छौँ श्रीमान है। अब त्यस्तै पोखरामा पनि हामी जातीय संस्थाहरूमा हामी नेवाहरू विभिन्न मिलेर बस्छौँ। काठमाडौँमा सेसियो होला, अन्य होला, पोखरामा नेवा खल भनेपछि जम्मै मिसिएका छौँ। यसमा जलारी समाज पनि छ, खड्गी समाज पनि छ, जम्मै समाजहरू हामी मिलेर बसिरहेका छौँ। एकजना नेवार चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश हुनुभयो। अब अहिले सर्वोच्चमा दुईजना नेवार मात्र न्यायाधीश बाँकी छ कि जस्तो लाग्छ। अब उहाँहरू प्रधान न्यायाधीश हुन्छ कि हुँदैन भिन्नै कुरो हो, किनभने अहिलेको वातावरणै भिन्न भइसक्यो। अब न्याय सेवामा नेवारहरू पहिला धेरै नै हुन्थ्यो, प्रशासनिक सेवामा नेवारहरू धेरै नै हुन्थ्यो, मिलिट्रीमा धेरै हुन्थ्यो, पुलिसमा धेरै हुन्थ्यो। अब लाइट बालेर खोज्नुपर्ने अवस्था आयो, किनभने लोकसेवा लड्दै लड्दैन, लोकसेवा नलडेपछि कहाँबाट माथिल्लो अवस्थामा जाने। त्यसले गर्दाखेरि हामी दाजुभाइ नेवारहरूले पनि यसमा लाग्नुपर्ने अति आवश्यकता छ। हुन त नेवा भन्नासाथ उद्यमशीलता हो, तर अहिले लाज मार्नु कुरो के भयो भने नेवाहरू भनेको उद्यमशीलतामा हराउँदै गइसक्यो। हिजो पोखराको व्यापारमा 85% भन्दा बढी एजेन्सी बिजनेस नेवाको हुन्थ्यो। अहिले 85% भन्दा बढी एजेन्सी बिजनेस अरू जातको भइसक्यो। नेवाहरू त खालि ब्याज खाने र बाल खानेमा अवस्थामा आइसक्यो। केही विचलित हुँदैनौँ, किनभने हामी काम गर्नेवाला हौँ। तपाईँहरू सबैको सहयोग भएपछि हामी जो जसले आओस् हामीलाई मतलब छैन। हामी नेवा खल कास्कीमा एकजुट भएर हामी अगाडि बढौँ भन्दै म हार्दिक अनुरोध गर्दै पुनः आज विजयी हुनुभएकालाई सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आजका प्रमुख अतिथित्व ग्रहण गरिदिनु भएकोमा कल्याण श्रेष्ठ श्रीमानलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रधानजीलाई पनि यहाँ पोखरासम्म आइदिनु भयो, चाडको दिन हो, तर पनि जुन उपस्थितिको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो भिन्टुना र्‍याली समापन समारोह यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। न्हूदँ यहाँ अहिले भिन्टुना र्‍यालीको झाँकीमा सेकेन्ड हुने फेरि नेवा खलको अध्यक्ष मोहनजी आउनुभएको रहेछ, त्यो पुरस्कार ग्रहण गर्न आइदिनु होला। सेकेन्ड हुनेले 7,000 हो, त्यसमा चाहिने अहिले पोखराको यो हाम्रो भाइहरूको टोलीले अलिकति सहयोग गर्ने भनेर 5,000 अर्को थपेर दिनुभएछ। अर्को वर्ष उहाँहरूले यो पुरस्कारलाई सेकेन्ड पुरस्कारमा 15,000कोमा परिणत गर्न चाहनुभएको छ। युवा भाइहरूलाई म के अनुरोध गर्नु चाहन्छु, हामीले गरेन भने कसले गर्छ भन्नुपर्छ। त्यो एउटा अनुरोध यहाँहरूले सिकिदिनु हुन अनुरोध गर्दै पुनः एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बधाई छ मोहनजी। र यो समारोह यहीँ विसर्जन भएको घोषणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई।